अब राष्ट्रिय खेलाडी यति बेला गाडीदेखि उत्रिसक्नु भएको छ। तपाईँहरूलाई मैले यसो देखाइरहेको छु।
काका हजुर सँगै हिँड्नु न, काका तपाईँ पनि सँगै हिँड्नु न। अरे मेरो भाइ।
गरिँदै कार्यक्रम स्थलतिर।
सम्मान गरिदिनु भयो, उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हिजोको दिनहरूमा तपाईँको बालपनदेखि स्कुल पढ्दाखेरि, कलेज पढ्दा, अहिले जुन एउटा नेसनल प्लेयर हुनुभयो होइन, राष्ट्रिय खेलाडी हुनुभयो, अहिले तपाईँले कस्तो खालको आफूलाई महसुस गर्नुभएको छ?
हजुर अभियसली अब गर्व त लागि नै हाल्छ। अब जुन एउटा भनौँ न एउटा ग्राउन्ड लेभलबाट अब गएँ होइन, त्यो लेभलमा अहिले यो लेभलमा आइपुग्दाखेरि चाहिँ जे होस् एकदमै खुसी लाग्छ।
हजुर,
अब मम्मीकै साथ सपोर्टले गर्दाखेरि र आफन्तहरूकै साथ सपोर्टले गर्दाखेरि नै आज यो ठाउँमा चाहिँ आएर चाहिँ यसरी सबै आफन्तहरूसँग भेट्ने एउटा मौका पाएको छु। योभन्दा ठुलो गर्वको कुराहरू अरू केही लाग्दैन।
भन्नाले अब लास्ट जाँदा जाँदा के भन्न चाहन्छु भने तपाईँ जस्तो आम महिला दिदी बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने जिन्दगीमा अब उतार चढाव आइ नै रहन्छ होइन, सधैँभरि दुःख मात्रै आइरहन्छ भन्ने छैन। अब दुःख गरेपछि सुख भन्ने कुरा आउँछ। हामी चाहिँ जीवनमा आत्तिनु हुँदैन, प्लस मात्तिनु पनि हुँदैन। पेसेन्स लेभल चाहिँ राख्यो भने एक दिन न एक दिन चाहिँ जे होस् एउटा खुसीको खबर चाहिँ आउँछ नै जस्तो लाग्छ।
हजुर, धेरै धन्यवाद।
हस्, thank you. हस्।
Thank you so much.
सन्तानकै निम्ति मर्छु, तर कतिपय उहाँले।
यो उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू र प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद र सेवारो छ मेरो। आज यहाँ आउनु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। मलाई चाहिँ यस्तो लाग्यो कि यहाँ आज चाहिँ मैले आफ्नै घरमा पाइला टेकेको जस्तो फिल भयो मलाई। सबै तुम्बापोहरूसँग भेट्न पाउँदाखेरि एकदमै खुसी लाग्यो र म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु अजिन तुम्बापो दाईलाई। उहाँले नै गर्दाखेरि आज चाहिँ मैले हजुरहरू सबैजनासँग एउटा भेट्ने मौका पाएँ। र अस्ति यहाँ जुन झापा गोल्ड कप भएको थियो, सन्तोष दाईहरूले गर्नुभएको थियो, त्यहाँ पनि आउनु खोजिरहेको थिएँ, तर म चाहिँ इन्डियामा चाहिँ सेतो एफसी क्लबमा चाहिँ आबद्ध भइसकेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ म उपस्थित हुन पाइनँ। र अस्ति जुन हाम्रो मुभी यहीँनिर पनि सो गर्नुभएको थियो, त्यो बेला पनि आएको थिएँ, तर यसरी फेस टु फेस चाहिँ हजुरहरूसँग एउटा भेट हुन पाएन, एउटा कुराहरू गर्न पाएन। तर आज चाहिँ यस्तो फिल भइरहेछ कि जे सबै आफन्तहरूसँग परिवारसँग भेटेको महसुस भयो। अस्ति पनि म युकेमा चाहिँ गएको थिएँ, त्यो बेला मैले तुम्बापोहरूसँग पनि भेटेको थिएँ, उहाँहरूसँग जे होस् भेट्दाखेरि खुसी लागिरहेको थियो। तर आज चाहिँ अति नै धेरै खुसी लागिरहेको छ हजुरहरूसँग यसरी भेट्न पाउँदाखेरि। पहिला चाहिँ मलाई लाग्थ्यो बच्चा बेलामा सायद हाम्रो त कोही आफन्त नै हुनुहुन्न रहेछ जस्तो फिल हुन्थ्यो त्यो बेला, तर आज यसरी प्रत्यक्ष रूपमा हजुरहरूसँग भेट्न पाउँदाखेरि चाहिँ मेरो पनि आफन्तहरू चाहिँ धेरै हुनुहुँदो रहेछ भन्ने एउटा मैले महसुस गर्ने एउटा बाटो पाएको छु आज। र यसरी नै आउने दिनहरूमा साथ सपोर्ट यसरी नै दिँदै गर्नुहोला। र मैले पनि मेरो तर्फबाट मैले पनि हजुरहरूसँग कसरी अगाडि बढ्न सक्छु, हजुरहरू पनि सँगै म यसरी नै माया लिएर अझै अगाडि बढ्न चाहन्छु। र जुन आज यो मायाहरू पाएको छु हजुरहरू सबैजनाहरूसँगको एकदमै खुसी लागिरहेको छ। जे होस्, आज चाहिँ एउटा मैले तुम्बापोको मात्रै नाम नराखेर सायद देशभरकै नाम राखेको जस्तो लाग्छ, देशकै। आज जुन यो ठाउँमा यो स्थानमा पुगेको छु, सबै मेरो मम्मीले गर्दाखेरि नै हो यो ठाउँमा आजसम्म आइपुगेको। उहाँकै सपोर्ट मायाले गर्दाखेरि नै आज चाहिँ एउटा देशको रिप्रेजेन्ट गर्ने एउटा मौका पाएँ, एउटा देशको एउटा क्याप्टेन हुन पाएँ, एउटा ग्रिस क्लबमा गएर एउटा खेल्ने मौका पाएँ। आज जुन यो स्टेजमा उभिएर यसरी हजुरहरूसँग कुराहरू गरिरहेको छु, यो सबै मेरो मम्मीले गर्दाखेरि नै मैले यो सबै कुराहरू पाएको जस्तो लाग्छ। र म मम्मीलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई बच्चैबाट यसरी साथ सपोर्ट दिनुभएर आज एउटा सक्षम नारी बन्न, एउटा मलाई सफल व्यक्तित्व बन्न चाहिँ मम्मीले सपोर्ट गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हजुरहरू पनि सबैजना टाढा टाढाबाट आउनु भएर यसरी साथ सपोर्ट गरिदिनु भयो, एउटा चिनजान गर्ने एउटा मौका बनाइदिनु भयो।
हजुरहरू सबैजनालाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माया गरिदिँदै जानुहोला। धन्यवाद।
कविता तुम्बापुजीलाई झापा जिल्ला तुम्बापो समाजसेवा सङ्घका अध्यक्ष हाम्रो खाजा र ब्याज वितरण कार्यक्रम चलिरहेको छ। यस पछाडि हाम्रो राष्ट्रिय गायन रहेको हुँदा म राष्ट्रिय गायनको लागि राष्ट्रिय तयारी राखिदिनको निम्ति एन्जिला तुम्बापोको आज यस समान कार्यक्रमको म सभाध्यक्षता गरिदिनको निम्ति तुम्बापो समाजसेवा सङ्घ नेपाल झापा जिल्ला कार्य समितिका अध्यक्ष सुचित तुम्बापोजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सन्तानकै निम्ति मर्छौँ, तर कतिपय
हाम्रा चेली एउटा नगरपालिकाको महिला विकास।